लगेर उत्पादन गर्ने व्यक्तिलाई उहाँले दिने घोषणा गर्नुभएको छ। मञ्चमा।
फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले। तिमीलाई सम्झी छाडाको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। ए बरै सालको पातको टपरी हो नि।
उत्पादक र उपभोक्ता दुवै खुसी हुने, सहकारी राम्रो रहेछ हाम्रो भलो हुने।
ताप्ली गाउँपालिका र सहास नेपालको आयोजनामा हाम्रो कृषि मेला, एक दिने कृषि मेला आयोजना भइरहेको छ अहिले। हामी पछाडि पनि देख्न सक्छौँ। अनि हाम्रो यो कार्यक्रम चाहिँ अब हामी कृषि प्रधान देश, त्यसमाथि पनि ताप्ली गाउँपालिका दूरदराजको गाउँपालिका होइन, कृषि क्षेत्रमा यहाँ के सम्भावना छ र यो भित्रभित्र चाहिँ के हुँदैछ भन्ने जान्नको लागि र हाम्रो कृषिको क्षेत्रमा चाहिँ होइन हामीले के इनोभेटिभ केही गर्न सक्छौँ, के कस्तो चाहिँ हुँदो रहेछ भन्ने हिसाबले चाहिँ हामीले यो मेला आयोजना गरेका हौँ। हाम्रो कृषक दाजुभाइहरू कतिको होइन व्यवसाय खेतीमा लाग्नुभएको छ, कसरी चाहिँ उहाँहरू लागिरहनु भएको छ, उहाँहरूको प्रविधि के छ होइन, अथवा ट्रेडिसनल पद्धति के तरिकाले चाहिँ उहाँहरूले कृषि क्षेत्रमा काम गरिरहनु भएको छ भनेर हामीले जानकारी लिन र अब उपरान्त चाहिँ हाम्रो कार्ययोजना बनाउँदाखेरि चाहिँ हामीले यो कार्यक्रमलाई हेरेर चाहिँ हामीले त्यसलाई टेकेर यो कार्यक्रमको आउटपुट हेरेर चाहिँ हामीले कार्ययोजना नीति होइन कृषि सम्बन्धी नीति तय गर्ने हामीले सोचेका छौँ गाउँपालिकाबाट होइन। अनि गाउँपालिकाले चाहिँ यो कार्यक्रम एकदमै सफलताको पूर्वक सम्पन्न गरेको अहिले हामी सबैजना देखिरहेका पनि छौँ। हामीले सोचेभन्दा धेरै फ्रुटफुल पनि भएको छ होइन। हामीले नसोचेको फलफुलहरू होइन, हामीले देख्दै नदेखेका फलफुलहरू, हामीले सोच्दै नसोचेका कृषक समूहहरू पनि आएर सहभागिता जनाइदिनु भएको छ। हामी त्यसको लागि एकदमै एकदमै गाउँपालिका परिवारै हामी एकदमै खुसी छौँ। अनि जो जो सहभागी हुनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अबको हाम्रो रणनीति भनेको चाहिँ यत्तिको सहभागितामूलक कृषकहरू अनि उहाँहरू यति परिश्रमी हुनुहुँदो रहेछ, हाम्रो गाउँपालिकाभित्र पनि यति विविधता होइन देखियो नि त कृषिको क्षेत्रमा। अब त्यसलाई हामीले कसरी लाने, भोलिको दिनमा हामी कृषि प्रधान देश, कृषि प्रधान हाम्रो गाउँपालिका होइन भएको नाताले चाहिँ हामीले कसरी अगाडि बढाउने भन्ने रणनीति पनि हामीले यो कार्यक्रमलाई हेरेर, यो कार्यक्रमको आउटपुटलाई लिएर चाहिँ हामी अगाडि बढ्ने हाम्रो धारणा हो। अबका कार्यक्रमहरू चाहिँ यिनै आउटपुटहरूलाई हेरेर या यिनै कृषक वर्गहरूलाई उहाँहरूले उत्पादन गर्नुभएको विभिन्न अब होइन कृषिसँग सम्बन्धित फलफुल भयो, बालीहरू के के छन् त हाम्रो यहाँनिर, तिनैको आधारमा चाहिँ हाम्रो कृषि रणनीति अथवा कृषि नीतिहरू बन्नेछ। यो कार्यक्रम मार्फत चाहिँ हामीले हेर्न खोजेका छौँ क्या, भन्नाले हाम्रो कृषकहरू कतिको जागरुक हुनुहुन्छ, व्यवसाय खेतीको लागि उहाँहरू तयार हुनुहुन्छ हुनुहुन्न, अथवा हाम्रो बेस के छ त्यो हेर्दैछौँ। अनि त्योभन्दा पछाडि अब कृषकहरू मात्रै भएर त भएन नि, त्यो बजार व्यवस्थापन त ताप्ली गाउँपालिकाको एउटा मेन च्यालेन्ज हो क्या होइन। अब त्यसको लागि के गर्न सकिन्छ त, कसरी गर्न सकिन्छ, योभन्दा अगाडि पनि हामीले बजार व्यवस्थापनको लागि धेरै छलफल पनि गरेका छौँ, तर अहिलेसम्म भएको छैन। अब त्यो चाहिँ कारण अब कृषकहरूले व्यवसाय खेती उत्पादन गर्न नसकेर हो अथवा के हो होइन, यसले त हामीलाई टेवा पुर्यायो नि त, अहिले हामीले थाहा भयो नि त होइन हाम्रो कृषकहरू चाहिँ कृषि उत्पादनमा लाग्न सकिरहनु भएको छ, कृषि उत्पादन गरिरहनु भएको छ। अब त्यसलाई बजार व्यवस्थापन चाहिँ कसरी गर्ने भन्ने अब चाहिँ यहाँ अब हाम्रो जनप्रतिनिधि लगायत हाम्रो गाउँपालिका टिमले चाहिँ अब सोच्न जरुरी छ। अब चाहिँ उहाँहरूलाई जे होस् अबको नीतिमा चाहिँ बजार व्यवस्थापन एक नम्बरमै आउँछ।
मैले पनि कागती खेती ताप्ली 4 ठाना गाउँमा, उदयपुरको ठाना गाउँमा लगाएको छु। 500 बुटाको भन्दा माथि कागती होला, त्यही प्रदर्शनी मैले पनि ल्याएको छु। अहिले उत्पादन गरेको चिजहरूले बजार सहजीकरण कति पाउन सक्छ सक्दैन, हाम्रो मूल समस्याको विषय त्यो छ। हाम्रो उत्पादन त छ, राम्रो हुने भयो, तर बजार पाउने कुरामा ठुलो कुरो 20 रोपनीमा छ मेरो, लगभग 500 बुटाभन्दा बढी छ, 20 रोपनीमा छ। राम्रो गरी र बजार पाउँदाखेरि राम्रो छ अहिले। यही एउटा सामान्य परिवार राम्रो गरी 8-10 लाखको उत्पादन हुन्छ। अब अर्को वर्षबाट 10 लाख जतिको उत्पादन हुन्छ। वैदेशिक रोजगार जानु पर्दैन यतिले गर्दाखेरि होइन। सबैभन्दा ठुलो कुरो त बजार व्यवस्थापन ठुलो समस्या भएको छ हामीलाई। बजार व्यवस्थापन कमजोर भयो, बजार व्यवस्थापन छैन। बजार व्यवस्थापन भयो भनेदेखि यो सहकारीसँग समन्वय गर्न सक्नुपर्छ र यहाँको सहकारीले अर्को सहकारीलाई बेच्न सक्दियो र उत्पादन उहाँ पुर्याइदियो र उसले हामीलाई उहाँको सामान यहाँ, यहाँको सामान उहाँ, त्यसो गऱ्यो भनेदेखि हामीलाई अलिक सहज हुन्थ्यो कि बजारै भएन। मेरो एउटा लगभग 10 क्विन्टल 20 क्विन्टलभन्दा बढी के 20 क्विन्टलभन्दा बढी कागती बिक्री भएकै छैन अहिले पनि। अमिलो पेल्दैछु अहिले 20 क्विन्टल त अमिलो पेल्दैछु, त्यो पनि बेच्ने ठाउँ छैन। हेर्नु यहाँ अहिले पनि 2 रुपियाँ दाना हामीले बेच्न बाध्य हुनु परेको छ। कटारी लगेर सबै टिप्नेदेखि सबै गर्दाखेरि 3 रुपियाँ हाम्रो झन्ने झन्ने पर्छ। अहिले हामीलाई पुरै घाटा छ। आफूले किन्दा 25 रुपियाँमा 2 दाना खानुपर्छ, आफूले बेच्दा 2 रुपियाँ दाना दिनुपर्छ।
ताप्ली गाउँपालिका उदयपुरमा चाहिँ कृषि मेला प्रदर्शनी हुँदैछ सहास नेपाल प्लस ताप्ली गाउँपालिकाको सहकार्यमा। त्यसैमा चाहिँ हामीले एउटा नमुनाको लागि भनेर यो स्वच्छ पिउने पानीको सिल्भर कोलाइडल फिल्टर चाहिँ हामीले प्रदर्शनमा राखेका छौँ। यसै गरी यो चाहिँ अहिले हामीले उदयपुर जिल्ला तथा नेपालको 3वटा जिल्लामा सञ्चालन छ। त्यसै लगायत उदयपुर जिल्लाको चाहिँ कटारी नगरपालिकामा हामीले पहिलो फेजको कार्यक्रम सुरुवात गरिसकेका छौँ र दोस्रो फेजमा चाहिँ हामीले ताप्ली गाउँपालिकामा चाहिँ तत्कालै यही माघको पहिलो हप्ताबाटै हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गर्दैछौँ। यसमा चाहिँ लगभग 70% अनुदानमा चाहिँ हामीले गाउँको जुनसुकै समुदायको मान्छेहरूलाई पनि हामीले चाहिँ उपलब्ध गराउने उद्देश्यले चाहिँ हामीले कार्यक्रम सञ्चालनको लागि हामीले आज प्रदर्शन गरेका हौँ। यसलाई चाहिँ यदि यो फिल्टर चाहिँ हामीले आवश्यकता छ भनेदेखि चाहिँ आवश्यक पर्नेहरू महानुभावहरूले चाहिँ सम्पर्क गर्नुहोला सहास नेपालमा, प्लस यहीँ रहेको चाहिँ हाम्रो गाउँपालिका लगायत उसमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ आवश्यक हुनेहरूले।
सहयोगी हातहरूको समूह सहास नेपालमा चाहिँ हामीले चाहिँ यो नमुना कृषि करेसा बारी चाहिँ हामीले एउटा नमुना घर बगैँचा बनाएका छौँ, जसमा चाहिँ हामीले चाहिँ यो घरमा चाहिँ के के हुनुपर्ने रहेछ। यो हामीले चाहिँ घर बनाइसकेपछि एउटा घरमा चाहिँ सानो परिवार र सानो परिवारमा चाहिने चिजहरू चाहिँ हामीले चाहिँ यसमा विभिन्न थरीका हामीले चाहिँ लगाएका छौँ। एउटा घर छ, घर सँगसँगै हामीलाई चाहिने आवश्यक चिजहरू मौरी पालन, चर्पी भयो, बाख्राको खोर भयो, गोठ भयो, गोठ सुधार पनि गरेका छौँ, जसमा हामीले भाँडा सुकाउने चाङ भयो, डाले घाँस, धारा, अनि त्यो सँगसँगै हामीले चाहिँ बोट बिरुवाहरू, वनजङ्गल, अनि त्यसपछि माछा पोखरी पनि त्यति नै आवश्यक हामीसँग जोडिएको छ र जसमा डाले घाँस पनि लगाएको छौँ। हामीले चाहिँ यो एउटा सहास नेपाल भनेर एउटा यो माछाको चित्र, त्यो सँगसँगै स्थानीय बिउलाई जैविक विविधता भनेछौँ। यो चाहिँ हामीले स्थानीय बिउलाई चाहिँ यसरी संरक्षण गर्नुपर्छ है। यो जुन खुसी परिवार बनाउनका लागि स्थानीय बिउ नै संरक्षण गर्नुपर्छ र त्यही स्थानीय बिउ संरक्षण गरिसकेपछि हामीले चाहिँ पूर्ण फेरि हामीले चाहिँ तरकारी बारीमा, करेसा बारीमा लगाउन सक्छौँ भनेर चाहिँ हामीले चाहिँ एउटा यो नमुना घर बगैँचा करेसा बारी बनाएका छौँ। हस्।
विशेष त यो प्रदर्शनीले चाहिँ खालको ऊर्जा पैदा गरेको छ। वास्तवमा हामीले नगरे के हुँदैन भन्ने कुराको जुन यसले एउटा सङ्केत मिलेको छ। वास्तवमा हाम्रो विभिन्न किसिमको भौगोलिक विकटता भए तापनि, यसमा रहेका विभिन्न वातावरण रहे तापनि हामीसँग विभिन्न बावजुदका कारण यहाँहरूले कृषि आफ्नो अर्ग्यानिक चिजहरूलाई चाहिँ उत्पादन गर्नुभएको छ, एकदमै उत्कृष्ट ढङ्गबाट चाहिँ गर्नुभएको छ। वास्तवमा हेर्ने हो भने फलफुल खेतीमा हेर्ने त्यस्तै राम्रो छ, त्यस्तै गरी तरकारी बालीमा त्यस्तै छ, यतातिरको चाहिँ नगदे बालीहरूमा चाहिँ बोडाहरू अन्य दालनहरूको कुराहरू पनि हेर्ने हो भने त्यस्तै किसिमको उत्पादन देखिएको छ। त्यति मात्र नभएर पशुतर्फ हेर्ने हो भने वास्तवमा हाम्रो जुन खसी उत्पादनहरू भए, बाख्रा उत्पादनहरू भए त्यत्तिकै किसिमको चाहिँ रहिरहेको छ। र अझै हामीले भौगोलिक विकटताका कारणले गर्दाखेरि हामीले पशु अन्तर्गत चाहिँ जस्तै गाई, गोरु, भैँसीहरू, बङ्गुरहरू प्रदर्शन गर्न सकिरहेको अवस्था रहेन।
र पनि समग्र रूपमा हेर्ने हो भने ताप्ली गाउँपालिका पूर्ण रूपमा चाहिँ कृषिले निर्भर रहेको गाउँपालिका हो, जसले गर्दा आजको यो उपजबाट धेरै कुराहरू यहाँ लिन सकिन्छ। यसैले गर्दा यस गाउँपालिकाले विभिन्न किसिमका जुन रणनीतिहरू अथवा कार्यविधिहरू बनाएर, कार्ययोजनाहरू बनाएर चाहिँ गाउँपालिकाले कृषकहरूलाई कसरी माथि उठाउने, कसरी कृषकलाई आत्मनिर्भर बनाउन सकिन्छ भन्ने कुराको चाहिँ एउटा परिकल्पना गरेर त्यो पनि योजनाहरू बनाएको छ। हालसम्म हेर्ने हो भने गाउँपालिकाले विभिन्न क्षेत्रबाट चाहिँ गाउँपालिकाले अनुदानहरू दिइरहेको अवस्था छ। त्यसै गरी विभिन्न चरणहरूमा हेर्ने हो भने पकड क्षेत्रहरू जस्तै बाख्रा पकड क्षेत्र सुधार गरेको छ, तरकारी पकड क्षेत्र बनाएको छ, फलफुल पकड क्षेत्र बनाएको छ। यस्तै गरी यस प्रकारबाट हामीले हेर्ने हो भने यसमा गाउँपालिकाले पनि अनुदानको रूपमा चाहिँ 50% अनुदानमा हामीले कार्यक्रम अगाडि बढाएका छौँ। यसै गरी हामीसँग सम्बद्ध रहेका सहास नेपाल, ओल्ड भिजन जस्ता संस्थाहरूले पनि हामीलाई केही सहयोग गरिरहेको छ। कृषि क्षेत्रदेखि लिएर विभिन्न क्षेत्रहरूमा पनि सहयोग गरिरहनु भएको छ र उहाँहरूले प्रविधि क्षेत्रमा पनि सहयोग गर्नुभएको छ। यसै गरी गाउँपालिकाले विभिन्न अनुदानहरूमा प्रविधि पनि वितरण गरिरहेको छ। त्यसले गर्दाखेरि आज हेर्ने हो भने वास्तवमा हाम्रो गाउँपालिकामा रहेर जुन ढङ्गबाट कृषकहरू रहनु भएको छ उहाँहरूलाई उत्पन्नको रूपमा चाहिँ गाउँपालिकाले विभिन्न तालिमदेखि लिएर विभिन्न अनुदानहरूदेखि लिएर चाहिँ त्यसको कामहरू गर्न तत्पर छ। र म यहाँहरूलाई एउटा स्मरण पनि गर्न चाहन्छु, हामीले आजभन्दा 2 वर्ष अगाडि यो हिउँदे अवस्थामा रहेका जहाँ खाली जग्गाहरू छन्, जहाँ चाहिँ पानीको सुविधा छ, यस्तो अवस्थामा चाहिँ हामीले बिउ बिजन अन्तर्गत चाहिँ मकै बाली लगाएर हामीले गाउँपालिकाबाट मकै पूर्ण रूपमा बिउको अनुदान, त्यसपछि गएर मलको अनुदान दिएर चाहिँ हामीले मकै बालीको पनि प्रोत्साहित गरेका थियौँ। त्यस्तै गरी आलु बालीमा पनि हामीले त्यसरी नै प्रोत्साहित गरेका थियौँ। यसै गरी यिनै कुराहरूलाई राख्दै हामीले अबका दिनहरूमा चाहिँ कसरी कृषकहरूको आय आर्जनमा उनीहरूको चाहिँ वृद्धि गर्न सकिन्छ, उनीहरूको जीविकोपार्जन कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई मध्यनजर राख्दै हामी अब तत्कालै कृषिको रणनीति अगाडि बढाउन तयार छौँ। त्यो अन्तर्गत गाउँपालिकालाई चाहिँ आर्थिक उन्नतको रूपमा चाहिँ समृद्धि बनाउन हामी तत्पर रहेको कुराहरू पनि यहाँहरूसँग जगजाहेर गर्छु। तत्कालै यो बजार व्यवस्थापनका कुराहरू अथवा यहाँहरूले उत्पादन गरेका कुराहरूलाई चाहिँ बाहिर लानको लागि र बिक्री वितरण गर्नको लागि बजारको आवश्यकता छ, बजारीकरणको आवश्यकता छ। त्यो आवश्यकतालाई महसुस गरेर तत्कालै गाउँपालिकाले चाहिँ भए प्रत्येक वडामा नभए पनि त्यसलाई पाएक ठाउँ विभिन्न ठाउँहरूमा चाहिँ बजारको व्यवस्थापन गरी यहाँले उत्पादन गरेका चिजहरूलाई चाहिँ बाहिर लानको लागि सहज बनाउनको लागि र कलेक्सन सेन्टर बनाउनको लागि पनि गाउँपालिकाले पहल गर्ने र यो पनि म वचनबद्धता व्यक्त गर्दछु कि बजारीकरणको रूपमा चाहिँ तत्काल विभिन्न किसिमका राजनीतिक दलहरू विभिन्न उसलाई भेला गरेर बजारको व्यवस्थापन गर्ने कुरामा गाउँपालिका चाहिँ पूर्ण रूपमा वचनबद्धता व्यक्त पनि गर्न चाहन्छु।
निशुल्क हस्तान्तरण गर्नुभएको छ। नाचमा नृत्यमा सरिक भइदिनु होला। हाम्रो अतिथिगणहरू पनि लाई पनि म नृत्यको लागि म हार्दिक अनुरोध गर्दछु। सर पनि हुनुहुन्छ। हामीसँग युवा साथीहरू पनि हुनुहुन्छ।